अलिकति अपरिपक्व त भएको होइन सर यो अहिलेको सरकार?
सरकार परिपक्व हो। देश ग्रे लिस्टमा छ, तपाईँलाई ब्ल्याक लिस्टमा जानबाट रोक्नु पर्ने छ, निकाल्नु पर्ने छ, त्यो आफ्नो ठाउँमा छ।
अहिलेको सरकारको त
सबै कुराहरू छन्, ती कुराहरू नभएको होइनन्।
यो सरकारको त अहिले केही पनि नयाँ केही पनि सेयर मार्केटको लागि त केही पनि नयाँ भएको छैन नि सर। बजेट आएको छ होइन, ब्याजदर कमै छ। यो त पहिला त सबै हामीले त यो त एकदम पोजिटिभ इन्डिकेटर हो भन्ने हो नि त हामीले भन्दा। एउटा ब्याङ्कको ब्याज तिरेन, एनपिएल एकदम सबै ब्याङ्कहरूको अलिकति एउटा कस्तो भयो भने सरकारले यस कुरामा चाहिँ एउटा कुरा चाहिँ यो जुन व्यापारीहरूलाई चाहिँ अब जुन लोन लिएको मान्छेहरूलाई चाहिँ अब के गर्छ भन्ने कुरा चाहिँ बजेटमा आउन पर्ने हो, त्यो आएन एउटा कुरा त्यो। जुन ब्याङ्कहरूबाट लोन लिएर लिलाम पनि भएको छैन, अब त्यो कारणले लिलाम नभइकन ब्याङ्कको एनपिएल त घट्दैन। लिलाम भएर क्यास ब्याङ्कमा आयो भने मात्रै ब्याङ्कको एनपिएल घट्ने कारणले गर्दा सबै ब्याङ्कहरूको त्यो लिलाम भएको बेच्यो भने त कुनै पनि ब्याङ्क घाटामा छैन नि नेपालको।
त्यो नन ब्याङ्किङ एसेट्सको बारेमा नि राष्ट्र ब्याङ्कले बोलिसकेको छ, त्यसलाई खासै त्यत्रो ठुलो असर छैन अहिले। अब अहिले पैसै नउठेका कुराहरू अरू अरू प्रोभिजनका कुराहरू होलान्, होइन? अब अहिले तत्काललाई चाहिँ तपाईँको जिडिपी ग्रोथ नभएसम्म मार्केटमा चाहिँ तपाईँको खै हाम्रो मार्केट र अर्को चाहिँ तपाईँको खेलाडीहरू अलिकति एक्टिभ नभएसम्म, खेलाडीहरूलाई हातमा नलिएसम्म होला जस्तै लाग्छ, छोड।
यस्तो के शङ्कर सर, म पनि अलिअलि पहिला जग्गाको काम पनि गरेको। हजुरलाई कस्तो लाग्छ, यो जग्गामा जुन यो क्यापिटल गेन ट्याक्स ग्रोथ बढ्यो उतातिर हजुरको चाहिँ नि के भन्छ, यो मूल्याङ्कनहरू पनि हरेक वर्ष समितिले बढाइराखेको छ। त्यसले गर्दाखेरि कस्टिङ बढी आउँछ। अर्को कुरो फेरि कतिपय सरकारी मूल्याङ्कनमा पास गरेर अनि रियल भ्यालु नदेखाएर त्यस्तो चाहिँ लुकाउने चलनहरू थियो, त्यो पनि छैन। भोलि नन ब्याङ्किङ एसेट्स त्यो एनबिए पनि त्यसलाई सेटलमेन्ट गर्न गाह्रो हुन्छ कि जग्गामा के एउटा माहौल ल्याउनु पर्यो। सबै जग्गामा गएर अड्केको छ जस्तो लाग्छ मलाई अर्थतन्त्र। सहकारीमा पनि, सहकारी पनि त्यसमै अड्केको छ। हजुर, हामी पनि त्यसमै अड्केका छौँ, हरेक इन्डिभिजुअलहरू, सरकार पनि त्यसमै अड्केको छ भनेपछि यत्रो विज्ञ अर्थमन्त्रीले कहिलेकाहीँ यो सिद्धान्तलाई भन्दा व्यवहारमा पनि अलिक।
होइन सर, यस्तो भएको सर, तपाईँले यो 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 कुरा ठ्याक्कै तपाईँलाई म भनिदिन्छु है, 8 वर्ष अगाडिको जब जग्गा एकदम माहौल थियो सर, 8 वर्ष अगाडि किता काट गर्न तपाईँहरूले जहाँ पनि पाउनुहुन्थ्यो होइन, किता काट भयो। तर यहीँ के भयो भने हाम्रो कृषि योग्य जमिन चाहिँ किता काट भएर अब हनन भयो भन्ने भयो। यो सरकारले एकदम यो बेला गल्ती गर्यो। सरकारले के बनाउनु पर्ने नियम भने सहरी विकास ठाउँ कुन कुन हो नेपालको छुटाउनु पर्ने हो खास। सहरी विकास भएको ठाउँमा किता काट छोडिदिनु पर्ने हो होइन। तर सरकारले के गर्यो भने जब किता काट बन्द गर्दा नेपालभरिको 75 जिल्ला होइन, अब त 77 जिल्लाकै किता काट बन्द गरिदियो त। त्यस्तो काम कहिले पनि गरेर नहुने काम गर्यो त। कुन ठाउँलाई किता काट बन्द गर्ने, सहरी सहरमा केन्द्रित, जहाँ पनि सहर केन्द्रितै हुन्छ जनशक्ति भनेको सहरमै बस्ने हो मान्छेहरू तपाईँको, जहाँ बाढी पहिरो जान्न, जहाँ खोलाले केही खान्न, घर पनि 50 तलाको होस्, 50वटा फ्यामिली 50 तलाकोमा 50वटा फ्यामिली अट्यो एउटै जग्गामा होइन। मान्छे जग्गाको सानो भूभागमा धेरै फ्यामिली अट्ने हो त सर। जग्गा त खेर जान्न नि त होइन। हामीलाई त सबैलाई एक एकवटा प्राइभेट घर, एक एक रोपनीको जग्गा बनाउनु पर्छ होइन। अनि कृषि योग्य जमिन बल्ल त्यसरी छुट्याउने हो होइन। जस्तै पश्चिमाञ्चलमा पोखरा, मध्यमाञ्चलमा काठमाडौँ, सुदूरपश्चिममा कुन छ एउटा जिल्ला चाहिँ मान्छे सहर केन्द्रित बनाउनै पर्छ।
अनि त्यस्तो गर्दा नि कस्ट हाई नै भयो क्या दाइ।
लम्बो।
नेपालमा कस्तो हो भने 3 करोडमा चाहिँ तपाईँ फ्ल्याट किन्न जानु पऱ्यो क्या। 3 करोडमा तपाईँले घरै पाउनुहुन्छ। अब 3 करोड तिरेर तपाईँले फ्ल्याट किन्नु परिरहेको छ, त्यो पनि त प्रोफिटेबल भएन नि त।
त्यो भनेको सरकारले एउटा नियमै बनाउनु पर्छ त। सरकारले सरकारी जग्गा ठाउँमा जति जग्गामा काहीँ पनि छैन सर।
अब एउटा तपाईँको चाहिँ ल 50 लाखमा चाहिँ तपाईँको फ्ल्याट आउने भयो पो मान्छेले चाहिँ घर किन्नलाई, घर बनाउनलाई प्रेरित हुँदैन, मान्छेहरू घर बनाउँदैन। ल ठिक छ, अब फ्ल्याट 50 लाखमा आउनु पऱ्यो नि त। 50 लाख, 60 लाख, ल मानु एक करोडमा आउनु पऱ्यो। तिन करोडमा चाहिँ घर आउने, 3 करोडमा फ्ल्याट आउने।
सरकारी जग्गामा फ्ल्याट, यहाँ सुन्नु न, सरकारी जग्गामा तपाईँको आठाना जग्गा, एक रोपनी जग्गामा फ्ल्याट बनायो भने कतिवटा परिवार अट्छ भन्नु त?
अट्छ गर्ने भने कस्ट कस्ट सेभिङ गरेर तपाईँको सस्तोमा बेच्ने हो भने त्यो तपाईँले भनेको कन्सेप्ट ठिक हो।
एउटा 50 लाख।
ल 15-20 तलाको घर बनाउने, 15-20 तलामा चाहिँ ठुल्ठुला चाहिँ टाइपको घर बनाउने भने एउटै तलामा चाहिँ तपाईँको तिनवटा चारवटासम्म फ्ल्याट बनाउनु मिल्ला, होइन? धेरै परिवार पनि अट्छन्, मान्छेको कस्ट सेभिङ पनि हुन्छ, फ्ल्याट नै इन्भेस्ट गर्न पाउने। ल 30 लाख, 40 लाख, 50 लाखमा पाउने, ल 60 नै लाख परे पनि मान्छेले अफोर्ड पनि गर्न सक्छ, मान्छे बस्न पनि पायो।
तर अब फ्ल्याटै किन्न गयो भने नि 2 करोड परेपछि त मान्छेले 2 करोडमा त घरै किन्छ नि त।
त्यो सर फ्ल्याट तपाईँको व्यक्तिले बनाए त सर, व्यक्ति भयो, सरकारले केही पनि गरेन।
त्यही भएर अहिले जग्गा जहाँ पनि चल्यो।
त्यो सरकारी जग्गाहरूमा बरु मान्छेले मन्दिर बनाइदिने सरकारी जग्गामा सात रोपनी जग्गामा मन्दिर बनाइदिएछ यार, गुम्बा बनाइदिएछ। मेन लोकेसनमा त हजुरको फेरि मेन प्राइम लोकेसनमा मन्दिर गुम्बा। मैले 52 साल मात्रैबाट भाइ होइन, मेरै ओडामा पाँचतलाको एउटा गुम्बा बन्यो,
घर जग्गा कुरामा चाहिँ उहाँ सरले भन्नुभयो, घर जग्गा चल्नलाई सेयर मार्केटै चल्नुपर्छ, किन भन्दा ठुलो पैसा सेयर मार्केटमा अड्किएको छ, लगभग 10देखि 15 खर्ब पैसा यता अड्किएको कारणले उता अड्किएको छ होइन।
मन्दिर बन्यो।
सेयर मार्केट चल्नलाई चाहिँ हाम्रो अर्थमन्त्री प्रधानमन्त्रीहरूले चाहिँ गोलभेडा खेती त गरे, तर किताबमा क्या गोलभेडा राम्रो फलाए किताबमा, तर के भने रियल फिल्डमा गयो कहिले पानी बढी हुन्छ, कहिले पानी पुग्दैन। पानी बढी भयो भने तपाईँको पहेँलो लागेर चाहिँ गोलभेडा फल्दै फल्दैन, तपाईँको फुलै फुल्दैन। अलिकति पानी कम भयो भने तपाईँको चाहिँ फुल सुक्छ, फुलै फुले के अरे उनी हुँदैन, गोलभेडै फल्दैन। भनेपछि पहिला कुरो त रियलमा गोलभेडा फलाउन सिक्नु पऱ्यो कि।
होइन शङ्कर सर, के भयो भने नेपालमा किन चल्दैन भनेको सर, अब किनकि विस्थापित हुने छ नि त, यङ जेनेरेसन बाहिर जाने, अनि यहाँ घर बनाएर ऊ बनाएर के काम सर पनि सर? अब कि बाहिरी मान्छेलाई तान्नु पर्यो यतिलाई नेपालीले। अब यति 50,000 जनालाई चाहिँ नेपालबाट क्यानाडाले गरे जस्तै पहिला पपुलेसन कम हुँदा यतिजनालाई माइग्रेन्ट दिने भनेर गर्नु पर्यो, नभए त हुँदैन सर यो।
तर मार्केट मलाई त खै साइडवेजै बस्छ जस्तो लाग्न थाल्यो यार। यो त खै अलिअलि पनि कहीँ पनि छन् त भन्दै आउँदैन त यस्तो। सरकारले गरिदिनु पर्ने, बजेटमा ल्याइदिनु पर्ने, भन्न पर्ने, गर्न पर्ने जम्मै कुरा गरिसक्यो।
होइन होइन, साइडवेज त हन्ड्रेड, मैले त अस्ति 2 हप्ता अगाडि भनेको नि तपाईँको साइडवेज हो मार्केट। अब साइडवेजमा अब सेक्टर भनेको आइपिओ मात्रै चल्ने भयो होइन, जेनजी एक दुईटा चलेछ, आइपिओ चल्ने भयो अरू।
साइडवेज नि कति समय जाने भन्ने कुरा भयो, 6 महिना जाने कि 3 महिना जाने कि एक वर्ष जाने कि 5 वर्ष जाने कि? यस्तो तालले त अनि कसरी चल्छ त? अनि मान्छे त लगानी गरे यत्रो तिस कम्तीमा पनि मान्छेको पैसा कम्ती पनि पच्चिस तिस खर्ब पैसा त अड्किया छ त यार यहाँ।
मार्केट पाँच वर्ष भइसक्यो नि यार शङ्कर भाइ, लगभग यो मार्केट भनेको साइडवेज त हो नि यो पाँच वर्ष।
दुई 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 तिहाईको
हाम्रो मार्केट भनेको 5 वर्ष भइसक्यो साइडवेज गएको।
दुई तिहाईको सरकार छ, तपाईँ किन हरेस खानुभएको सर मार्केटमा त?
दुई तिहाईको सरकार छ, अर्थमन्त्री पिएचडी गरेको चाहिँ डक्टर छ, त्यो पनि अर्थशास्त्रमा पिएचडी गरेको। सरकार फेरि युवै युवाको छ, बुढाहरूको भन्नुपर्ने पनि छैन। जसले लगानी गर्न जानेछन्, जसले इन्भेस्टमेन्ट गर्न जानेछन्, हेर्दाखेरि सुनै सुनले चाहिँ पुरिया खालको सरकार छ। केटाहरू जम्मै सुनै सुनमा लगानी गर्ने, सेयरै सेयरमा लगानी गर्ने छन्। तैपनि मार्केटलाई चाहिँ मार्केट चाहिँ खै के हो के हो। अब यो चिज चलाउँदाखेरि यो हुन्छ भने असर गर्ने असर नदेखा हुन् कि थाहा नपा हुन् कि।
होइन।
अब कुन दिनबाट दुई चार दिन यसो बढाएको जस्तो गर्छन् अनि फेरि चाहिँ नि झुक्क्याउँछन्, ब्याज स्याज उठाउँछन्, फेरि यही ताल हो। शङ्कर सर, यसो हेर्दैछमा कुन दिनबाट चाहिँ झाप्पा जुप्पा पारेर 2800तिर लान्छन्।
होइन, तपाईँको त्यो त अनौठो भयो नि। तपाईँको बिउ पनि तपाईँले उन्नत जातको लिएर आउनुभयो, उन्नत जातको बिउ छ तपाईँसँग। आकाशबाट मजाले पानी पनि परेको छ। तपाईँले खेतबारी जोतेर, बारी जोतेर मजाले चाहिँ रातो माटोमा चाहिँ मल हालेर पनि तपाईँले चट्ट बनाएर राख्नु भएको छ। मकै रोप्नु भयो, उम्रिँदैन हेर्नु। भनेपछि त अब मकैमा नि खराबी होइन, तपाईँको बारीमा नि खराबी होइन, अब केमा खराबी त ल भन्नु त? अब फलेन नि त मकै त, उम्रेन नि त, नउम्रिसम्म त फल्दैन हेर्नु। सबै कुरा त तपाईँको उष्ण वातावरण सबै कुरा छ नि त। फेरि फेरि अरू तपाईँले पुसको महिनामा मकै रोप्यो भने ल फल्दैन होला भन्नु, वैशाख जेठको उष्ण मौसममा तपाईँको चाहिँ बाफिलो मौसममै रोप्नु भएको छ भनेपछि अब फल्दैन भने त कहिले फल्छ त नि तपाईँको मकै, ल भन्नु त? सबै कुरा त ठिक छ त फेरि। अब गोलभेडा फल्दैन हेर्नु बारीमा।
यो सरकारलाई होइन शङ्कर भाइ, यो सरकारलाई चाहिँ सेयर मार्केट चाहिँ ठ्याक्कै ऊ हुन्छ, निल्नु कि ओकल्ने हुन्छ ल हेर्नु है।
सेयर मार्केट र जग्गा मार्केट चलेन भने नेपालको कुनै पनि सरकारै सफल हुँदैन क्या। तपाईँले यो कुरा चाहिँ मानिरहनुहोस्। किन मानिरहनुहोस् भन्दाखेरि तपाईँको नेपालको सेयर मार्केटमा मान्छेको 10 खर्ब जति पैसा अड्किया छ, जुन तपाईँको चाहिँ बाहिर निक्लिन सक्ने पैसा अड्किया छ 10देखि 15 खर्ब। जग्गा मार्केटमा नि हाराहारीमा लगभग लगभग 5देखि 8 खर्ब पैसा अड्केकै होला। भनेपछि त्यो पैसा ननिक्लेसम्म कहाँबाट पैसा लिएर आएर लगानी गर्ने, कहाँबाट पैसा लिएर आएर बढाउने? इकोनोमिक ग्रोथ गर्नलाई त पैसा चाहियो क्यारे फेरि।
तपाईँको जुन तपाईँसँग भएको सम्पत्तिको भ्यालुएसन तपाईँले चाहिँ लोन लिए भन्दा नि कम भएपछि तपाईँले त्यहाँबाट त निकाल्नु मिलेन नि त।
त्यस्तो होइन शङ्कर सर, होइन, अब लोन लिएको हिसाब गर्ने भए एक खर्ब साठी अर्ब है सेयर मार्केटमा।
लोनको कुरा होइन नि भाइ, जस्तो तपाईँले 3 करोड रुपियाँको मान्नु ल, 3 करोड रुपियाँको सेयर किन्नुभयो, तपाईँले 1.5 करोड रुपियाँ आफ्नो पैसा हाल्नुभयो, 1.5 करोड रुपियाँ ब्याङ्कको पैसा हाल्नुभयो। अब तपाईँको चाहिँ अहिले त सेयरको मूल्य घटेर चाहिँ डेढ करोड के अरे 2 करोडको आसपासमा आयो। तपाईँले निकाल्न पनि मिल्दैन, बेच्न पनि मिल्दैन, मार्जिन छ तपाईँको, दुनियाँ दिवाना छ, तपाईँको पैसा त अड्क्यो। तपाईँको पैसा 4 करोड भएको थियो भने पो तपाईँले एक करोड पैसा एक्स्ट्रा निकाल्न मिल्थ्यो र तपाईँले त्यहाँ लगानी गर्नु मिल्थ्यो। जग्गामा नि सेम केस, तपाईँले हाल्नु भएको पैसा भन्दा नि कम आनामा आउँछ अहिले पैसा, ब्याङ्कै पैसा लोन छ।
मैले भनेको हजुर, मैले भनेको होइन, तिमीलाई जग्गामा धेरै, सेयरमा भन्दा जग्गामा धेरै अड्केछ पैसा।
होइन होइन, जग्गामा भन्दा सेयरमै धेरै अड्क्या हुन्छ दाइ, तर जग्गामा नै अड्क्या छ क्या अड्किन्छ चाहिँ। जग्गामा 5देखि 8 खर्ब पैसा अड्क्या होला भने सेयरमा 10देखि 15 खर्ब पैसा अड्क्या होला कि। अनि कहिले निक्लिने त्यो, कहिले उत्रिने मान्छे? अनि एक्स्ट्रा पैसा निक्लिँदै निक्लिँदैन। तपाईँले लोन लिनुभएको पैसा त ब्याङ्कलाई तिर्नु परेको, ब्याङ्कले त पनि तपाईँलाई निकाल्नु दिँदैन नि त। तपाईँको मार्जिनभन्दा तलको पैसा तपाईँले निकाल्नै पाउनु भएन भनेपछि अनि यसरी अड्काए पैसा ननिक्लिने, अनि सेयरबाट पनि जग्गाबाट पनि भनेपछि अनि लगानी गर्ने त कहाँ ल्याएर पैसा ल्याएर लगानी गर्ने? अब विदेशबाट मगाउनु त सकिँदैन हामी जस्तो मान्छेले। अब सरकारले मगायो होला आफ्नो ठाउँमा छ, हामीले त सक्दैनौँ। नेपालको हामीले लिन मिल्ने जति लिइहाल्यौँ भनेपछि गाह्रो छ त। कथाले यस्तो मार्यो क्या।
यो यस्तै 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 पैसा ननिस्केर ऊ भएको होला शङ्कर सर, यो एनपिएल पनि बढ्दै गएको। अर्को एउटा समस्या लोन ग्रोथ त्यति छैन।
हो त, जस्तो तपाईँको पैसा ल तपाईँले मानु अहिले तपाईँले 2 करोड रुपियाँ पैसा हाल्नु भएको छ सेयर मार्केटमा सपोज गर्नु, तपाईँको अहिले मार्केट तपाईँको चाहिँ एकदम अन्डर भ्यालुड छ कतिपय स्टकहरू। त्यो अन्डर भ्यालु भएको स्टकमै तपाईँले लगानी गर्नु 2 करोड रुपियाँ। अब तपाईँको त्यसको चाहिँ भ्यालुएसन ठिकठाकै भइदियो भए तपाईँले 4 करोड रुपियाँ बनाउनुहुन्थ्यो मानु, 2 करोड रुपियाँ तपाईँको पैसा एक्स्ट्रा आउँथ्यो। अब तपाईँले त्यो नबिकिया कसैको चाहिँ ब्याङ्कले उठाएर चाहिँ राखे नबिकिया जग्गा नि किन्नुहुन्थ्यो, ब्याङ्कले उठाएर राखे नबिकिया घर पनि किन्नुहुन्थ्यो, तपाईँले ब्याङ्कले उठाएर राखे नबिकिया गाडी पनि किन्नुहुन्थ्यो, सबै चलायमान हुन्थ्यो नि त। चलायमान त हुन पाएन नि त। चलायमान किन हुन नपायो भने तपाईँको पैसा त्यहाँ अड्क्यो, अड्किने यसरी अड्क्यो, तपाईँले निकाल्न नि नमिल्ने, भाग्न नि नमिल्ने, तपाईँले चाहिँ उयो गर्न नि नमिल्ने, युज गर्न नमिल्ने भयो भने अड्क्यो। अनि त्यसलाई त तपाईँले चलाउने चाहिँ खालको चाहियो क्या। जस्तो 63 सालसम्म लगभग 62-63 सालसम्म माओवादीको दबदबा थियो हेर्नुहोस्। माओवादीहरूले चाहिँ तपाईँको 20 वर्ष युद्ध गरे, लगभग लगभग के अरे 15 वर्ष युद्ध गरे। त्यो मध्येमा तपाईँको धेरै क्रिटिकल सिचुएसनमा आन्दोलन भएपछि माओवादी सत्ता पक्षमा आए। अर्थमन्त्रीमा अर्थशास्त्रै पढेको पिएचडीवाला त होइनन्, तर अर्थशास्त्रको पिएचडी भए पनि बाबुराम भट्टराई आए। तिनले आएपछि तिनले त्यो पैसा निकाल्नलाई लगाएको जुक्तिले कति पैसा बाहिर निक्ल्यो, मार्केट कसरी बुममा गयो, कसरी बुल भयो, कसरी सेक्टर चल्यो, पैसा कसरी बाहिर निक्ल्यो देख्नुभयो नि। अब अहिले केटाहरू के गर्दैछन् भने अहिले चाहिँ सबै क्या अब 46 सालदेखिको मान्छेको छानबिन गर्छु अरे। अब 46 सालको त बिचरा त्यो ब्याङ्कको खाता कसरी चेक गर्ने?
होइन, अहिले पनि गर्नु पर्ने चाहिँ हो त है शङ्कर भाइ, अहिले पनि यो सरकारले चाहिँ सोनिम वाग्लेले चाहिँ अब हजुरहरूले जे जे भयो, अब नयाँ हामी नयाँ पार्टी आयो, अब हजुरहरूसँग जति पैसा छ ट्याक्स तिर्नुहोस्, लगानी गर्नुहोस्, ठ्याक्कै बाबुराम भट्टराईले भने जस्तै गर्नुपर्ने हो त सोनिम वाग्लेले।
त्यही त गर्नुपर्ने त्यो हो नि त। 46 सालमा चाहिँ के गरेपछि तैँले हजार रुपियाँ खाथिस् होला, अहिले छानबिन गर्छु रे। अब न त्यो निक्लिनु, न त्यसको निचोड आउनु, न 64 सालको। अब जो व्यक्तिले साँच्चीकै भ्रष्टाचार गरेका छन्, कर्मचारी होलान् के होलान्, व्यापारीले त जहिले पनि हेर्नुहोस् कम ट्याक्स तिर्नलाई र बढी मुनाफा कमाउनलाई व्यापारीले कोसिस गर्छ क्या, जहिले पनि गर्छ, जुनसुकै सरकारमा गर्छ। त्यो अमेरिकामा नि गर्छ, चाइनामा नि गर्छ, भारतमा नि गर्छ, नेपालमा मात्रै होइन सबैतिर गर्छ। व्यापारीले तपाईँको चाहिँ कमजोर चाहिँ तपाईँको देशको चाहिँ इन्कम ट्याक्स सिस्टम छ अथवा चाहिँ सरकार छ भने उसले त आफ्नो नाफा बढाउन कोसिस त गर्छ हेर्नुहोस्। त्यसको त उसको गल्ती होइन नि त, सरकार बलियो हुनुपर्थ्यो नि त। सरकार बलियो नभएको कारणले चाहिँ त्यो उसले नाफा बढी कमाउनु कोसिस गरे हो र बढी नाफा कमायो नि त। त बढी नाफा नि कमायो अरे ट्याक्स तिराउने नि ल। तर तेरो चाहिँ यसमा चाहिँ यतिमा चाहिँ तैँले नाफा देखिएन, देखाइएन सस। तैँले 10 लाख रुपियाँ रिपोर्टिङ गरेको थिइस् तर त्यो वर्षको नाफा चाहिँ 20 लाख रुपियाँ छ, ल त्यसको ट्याक्स तिर न त। 25% ट्याक्स तिर, 25% चाहिँ फाइन तिर, ल ले 50% लिएर गएको छ, थुनिदिएको छ, समातेको छ, केटाकेटी खेले जस्तो कि बच्चा केटाकेटी खेले जस्तो भयो। यसरी चल्दैन, यसरी चाहिँ चल्दैन भन्ने नै लागेको छ मलाई। अब कसरी चल्छ चाहिँ उनीहरू अब दुई तिहाईमा छन्।
जो मान्छे रोजगार होइन, यहाँ सुन्नु न शङ्कर सर, जो मान्छेलाई रोजगार दिएछ त्यही मान्छेलाई हान्नु भनेको राम्रो होइन त। रोजगार दिने मान्छेहरूलाई हान्नु भनेको एकजनालाई हान्दा कतिजना विस्थापित हुन्छ भन्ने कुरा सोच्नुपर्छ। भाटभटेनी जलाउँदा कतिजना बेरोजगार भयो भन्ने कुरा यिनीहरूले एउटा हेक्का पाउनुपर्छ। त्यो कुरा चाहिँ सबैले थाहा पाउनुपर्छ जस्तो लाग्छ सर मलाई। एउटा भाटभटेनीको मात्रै उदाहरण दिएको होइन मैले भनेको।
धेरै कुराहरूमा सर होइन, हामीले पनि लगानी गरेको कुराहरूमा कतिजना मान्छे रोजगार छ नि। हामीले त्यहाँबाट ल हात झिक्दै आफ्नो सेयर निकालिदिउँ भने कतिजना बेरोजगार हुन्छ, घरबेटीलाई के हुन्छ? त्यो त्यत्रो होइन ठाउँ एउटै मान्छेले लिन सक्दैन, त्यो लाखौँ लाख तिरेर भाडा होइन, घरबेटीले कति दिन त्यो सटर बन्द गर्नुपर्छ होइन। त्यो कुरा भनेको इम्प्याक्ट भनेको सानो कुराले ठुलो। नेपालमा दुईजना मात्रै मान्छे मलाई खराब लागेको अहिलेसम्म, एउटा बाबुराम भट्टराई, एउटा महाप्रसाद अधिकारी हो। यो मार्केटको लागि एकदमै भाइरस भएको मान्छे हो यिनीहरूले।
अनि बाबुराम भट्टराईले त बोलेका कारणले चाहिँ भाइरस भएको हो, उसले गरेका काम चाहिँ उसले गरे ठिक थियो होइन।
होइन होइन, बोले होइन, बोलेको कारणले उसले पछि हो। अनि बिचमा एकचोटि युवराज कतिवटाले पनि एकदम ब्लाइन्डर गरेको हो त्यो कुरा। तर महाप्रसाद अधिकारीले जस्तो ब्लेन्डर त नेपालमा कसले पनि गरेन।
बाबुराम भट्टराईले मार्केटमा लुकेर बसेको पैसा चाहिँ निकालिदिएको थियो कि त्यो बेलामा हो। जग्गा सबैभन्दा पहिलोचोटि जग्गामा चलायमान भएको 67 सालतिर, सबैभन्दा पिकमा पुगे 68 सालतिर हो। जग्गाको सबैभन्दा पिकमा पुगेको क्या जग्गा 3 लाख रुपियाँ, 2 लाख रुपियाँको जग्गाहरू 10 लाख, 12 लाख, 15 लाख पुगेको चाहिँ त्यो बेलामा हो। पैसा मार्केटमा निकालिदियो तर जग्गैमा गयो धेरै पैसा चाहिँ त्यो बेलामा। अब यो मार्केटमा लुकिया पैसालाई निकाल्न पर्नेतिर चाहिँ लाग्नु पर्ने, लुकिया पैसा भन्दा नि भएको पैसा पनि लिएर जा भित्र लगाएर लुका लुका, अब लगानी किन गर्छस् भने जस्तो धपेडी हुने गरी लखटेपछि त मान्छे कहाँ आउँछ पैसा लिएर त आउँछ।
भएको पैसा पनि बाहिर लिएर जा भन्नुभयो त अहिले सर। अहिले त कस्तो भने सबैको छोराछोरी बाहिर, हजुरको बाहिर भएपछि के भयो भने सबै परिवारको एकजना परिवार बाहिर छ त सर, मिनिमम एकजना परिवार बाहिर छ होइन। वहीँ गएर इन्भेस्ट गर बरु यहाँ र अहिले चाहिँ फ्लाइङ भयो त मनी एकदम नेपालको मनी भनेको उडेर गयो त बाहिर, एकदमै धेरै पैसा उडेर गएको छ सर। त्यो लेखेर राख्नुहोस् ल।
अहिलेको समस्या भने कस्तो हो भने।
हामी रिमिटेन्सबाट आएको मात्रै भनेको, रिमिटेन्सबाट आउने भनेको कोरिया नम्बर एक हो धेरै पैसा आउनेमा, Qatar number two, Saudi Arab, Iran पनि रहेछ सर। मैले हेरेको थिएँ अहिले कति पैसा आउने कहाँबाट आउने भन्दा होइन, अलिकति कोरियामा स्यालेरी धेरै भएको भएर होइन, पपुलेसन कम भए पनि धेरै रिमिटेन्स कोरियाबाटै आउने रहेछ।
कोरियामा सेटलमेन्ट अलिक सजिलो नभए भएर न त।
बुझ्न नसके हो कि।
जिन्दगीमा यो सेयर मार्केटमा एक सुका कमाउनु हुन्न होइन।
अनि त्यो पहिला पहिला चाहिँ जग्गा लियो, प्रोजेक्ट लियो, अनि त्यो कम्पनी त ब्याङ्कमा जान्छ नि त्यो पछि।
मैले आज किरण सरलाई नि भन्थेँ आज होइन, तपाईँहरूले जिन्दगीमा यो मार्केटमा एक सुका कमाउनु हुन्न त ल लसुले भन्थ्यो एक सुका नि कमाउनु हुन्न त।
या यो कुरा हाम्रो आरएफ सरले क्लियर गरिदिनुहुन्छ।
आफूले तल तल झार्दै यसलाई।
आरएफ सरलाई यो बारेमा थाहा होला।
को हो यो? को हो यो? तल झार्दै यसलाई। को हो यो बोल्ने अहिले? को हो यो जे पार्दै आएर बोल्ने? दुई प्याक लगायो भन्दैमा यार जे पार्दै बोल्ने। आमफुली जे मलाई त्यो बोल्छ।
को आयो फेरि यो?
ठुल्ठुलो कुरो नगर्ने। म हो म।
अनि यो पिपी भन्ने को हो त को हो?
अनि अनि यहाँ आएर जे पायो त्यही बोल्ने।
को बोलेछ जो पायो त्यो? हामी भनेको समय अनुसार बोल्ने मान्छे हो भाइ।
तँहरूले तिमीले तिम्रो भन्ने मान्छे को हो यो?
त जस्तो जे पायो त्यही आएर बोल्ने होइन। उता कसलो भोसमानी बोल्ने यहाँ आएर बोल्ने मान्छे हामी होइन। होइन अर्जुन सर, सबै ठिक छ, तपाईँ बोलेको नि ठिक छ। सबैले आफ्नो मार्केटमा कुन लगानी गरेछ त्यो हिसाब हेर्ने हो होइन। आफ्नो लगानीलाई बढाउने हो, आफूले जहाँ लगानी गरेछ त्यहाँबाट कमाउने हो। अरूलाई हामीले विरोध गर्ने होइन। आफ्नो स्टक हेर बाँच, यहाँ आएर कोहीलाई दुविधा नगर। मैले एउटा स्टक भनिदिन्थेँ, भोलि 10% बढ्थ्यो भयो। आज भन्दिनँ एलेक्स दाइले तिमीलाई भोलि 200 रुपियाँ कमाउँथ्यो भयो। आज म यो मार्केटबाट बोल्दिनँ किनकि भोलि 200 रुपियाँ तिमीहरूको मार्केटबाट घट्यो।
हाम्रो आरएफ सरको कुरा सुनौँ न, यो विषयमा उहाँले क्लियर गरिदिनुहुन्छ। हाँ आरएफ सर।
हजुर सर, नमस्कार, नमस्कार सर।
हेलो आरएफ सर। यो जुन लकिङ पिरियड भनेको संस्थापक सेयरहरू बेच्न पाइँदैन भन्नुभएको छ हाम्रो एलेक्स सरले।
हजुर हजुर।
लकिङ पिरियडमा तपाईँले पब्लिक सेयरमा कन्भर्ट भएपछि बेच्न पाउनुहुँदैन।
पाउँछ पाउँछ।
उहाँले के भन्नुभयो भने संस्थापक सेयरहरूले बोर्ड अफ डाइरेक्टरहरूले पब्लिकमा सेयर कन्भर्ट भए पनि बेच्न पाउँदैन, उनीहरूको एग्रिमेन्ट हुन्छ। संस्थापक।
त्यो एग्रिमेन्ट चाहिँ तपाईँको बाफिया ऐन अन्तर्गत चाहिँ ब्याङ्किङ क्षेत्रहरूको लागि चाहिँ उहाँले एलेक्स सरले भनेको जस्तो चाहिँ बाफी ऐन अन्तर्गत ब्याङ्किङ क्षेत्रहरूलाई चाहिँ लागू गर्न खोजेको थियो।
उम्,
त्यहाँ लागू गरे पनि छ केही क्षेत्रमा होइन।
उम्,
र अन्य क्षेत्रहरूमा चाहिँ प्रोजेक्ट नसकिकन अथवा लकिङ समयको भन्दा अगाडि नै कन्भर्ट गरेर बेचेको र बढी मुनाफा कमाएको भन्ने आरोप भएको हुनाले।
उम्, उम्। जस्तो अहिले प्योर यो त भएको
यसमा।
त्यो त दाइले प्योरको भन्नुभयो।
छैन प्योर बारेमा।
दाइले प्योरको कुरा भन्नुभयो हो, नारायण सरले चाहिँ अर्कै सोध्नु भयो हो क्या।
उम्, हँ?
ए हजुर हजुर।
तपाईँहरूलाई अहिलेसम्म थाहा नरहेछ होइन सर? आज भन्दै एलेक्सले होइन, थाहा नभएर आज भन्दै। जब जुन मान्छेले कम्पनी बनाउँछ उसले घर खेत राखेर आफ्नो हाडबार बनाएको हुन्छ। जुन सरहरू बोल्दै हुनुहुन्छ उहाँहरूलाई थाहा नरहेछ। आज मैले बल्ल एलेक्स दाइले आज एकैछिन है, मैले तिमीलाई आज थाहा दिन मात्रै बोलेको।
होइन होइन, एलेक्स सर, यस्तो हुन्छ कि सर, पहिला एलेक्स सर मलाई बोलिदिनुहोस् एकछिन है त। एलेक्स सर, मलाई बोलिदिनुहोस् है।
होइन, तपाईँ नबोल्नु किन सर? एकैछिन, मैले कुनै पनि घर जग्गा राख्नु अर्को प्रमोटरले सेयर बेचेको हुन्न, अनलकिङ हुँदा पनि भाइ त्यो लेखेर राख्नु तपाईँहरूले।
होइन, हजुरलाई थाहा रहन्छ, त्यो थाहा नभएपछि नबोल्नु न। हजुरलाई थाहा रहन्छ के सम्बन्धमा? त्यो थाहा नभएपछि बोल्नु हुँदैन कि।
किरण दाईलाई सोधेँ, किरण दाई, अब 3 वर्षको लगिङ पिरियडभन्दा अगाडि यदि मर्ज भएन भने के ठुल्ठुलो प्रोजेक्ट बनाउनलाई इन्भेस्टमेन्ट आउँछ त देख्नुहुन्छ दाई तपाईँले इन्भेस्टरहरू?
इन्भेस्टमेन्ट आउँदै आउँदैन सर, कसरी आउँछ? इन्भेस्टमेन्ट आउँदैन नि, कसरी आउँछ अब?
कि कि चाहिँ तपाईँको चाहिँ पिपिए चाहिँ आठ आठ रुपियाँ छ भने 12-15 रुपियाँमा गराउनु पर्यो गएर चाहिँ तपाईँको चाहिँ एउटा दुइटा प्रोजेक्ट मात्रै सफल हुन्छ।
होइन होइन सर, यस्तो छ सर, यस्तो छ कि सर, पहिला मान्छेलाई आश के छ भनेदेखि अब ब्याङ्कहरूमा त्यो छुट्टै प्रक्रिया भयो। यो हाइड्रो पावरहरूमा चाहिँ पहिलादेखि नै सुरुमा बाबुराम भट्टराईले के गरिदिएको छ भने यसरी तपाईँहरूको चाहिँ 3 वर्षभन्दा क्या ओभर हुने बित्तिकै चाहिँ त्यो सेयर चाहिँ सानो सेयरमा कन्भर्ट गरिनेछ भनेर चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री के यो अर्थमन्त्री भएको बेलामा चाहिँ त्यो एउटा नीति बनाएको छ क्या सर। त्यही अनुसार पहिला प्रोजेक्ट चाहिँ अहिले हाम्रो एलेक्स सरले भनेको नि एकदम ठिक हो। पहिला चाहिँ के थियो भने हाम्रो घर जग्गा राखेर ब्याङ्कमा राखेर चाहिँ त्यो प्रोजेक्ट चाहिँ रनिङ गरिन्थ्यो। त्यसपछि अनि प्रोजेक्ट तयारी भएपछि त्यो प्रोजेक्ट चाहिँ ब्याङ्कमा बस्छ के, अनि सबै सेयर फुकुवा हुन्छ। एलेक्स सरको त्यत्तिकै बोल्नुहुन्छ अनि त्यो ब्याङ्कमा बस्ने।
अनि किरण दाई, अब अर्को रिस्कको पाटो मैले के देखेको छु भन्दा ब्याङ्कले त अब रिस्कमा हेर्छ दाइ। अब इन्भेस्टमेन्ट त ब्याङ्कले पनि गर्न मान्दैन दाइ। अब चाहिँ ब्याङ्कले नै रिस्कमा हेर्छ तपाईँहरू चाहिँ।
होइन, त्यो त्यसमा त्यसमा यस्तो हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने राजकुमार सर, खास चाहिँ के हुन्छ भने अब यो लगानीकर्ताहरूको चाहिँ एउटा के हुन्छ भने तपाईँलाई अब एउटा आशा हुन्छ कि 3 वर्षमा चाहिँ हाम्रो सेयर चाहिँ साधारण सेयरमा जान्छ, हामीले जसरी बेच्न पाउँछौँ साधारण सेयर के अनुसार बेच्न पाउँछौँ भन्ने आशा हुन्थ्यो भने त्यो चाहिँ आशा नहुने भयो क्या सर। अनि त्यो आशा नहुने बित्तिकै जुन एउटा सस्तापन सेयर त अहिले मार्केटमा त लो लो प्राइसमा बिक्री हुन्छ। लो प्राइसमा बिक्री हुने बित्तिकै तपाईँलाई के भयो त, क्याटेगोरी चाहिँ दुई थरी हुने बित्तिकै मान्छे इन्भेस्ट गर्न डराउँछन्। त्यही हो क्या सर।
अब त उता 20% र 80%को उता चाहिँ थोरै दिएर गरेको हुन्थ्यो दाइ। अब चाहिँ अब त्यो त्यो पनि हराउने भयो। अब धेरै धेरै कुरा उलट पुलट हुन्छ जस्तो लाग्छ किरण दाई अब।
अब हुन्छ नि सर, यसमा त के हुन्छ, मान्छेले लगानी गर्ने नै के हुन्छ अहिले जुनसुकै ऊ मात्रै होइन, तपाईँले यो ब्याङ्कहरूभन्दा बाहेक अरू कम्पनीहरू लगानी गर्दाखेरि हाम्रो सेयर चाहिँ अब यो साधारण सेयरमा कन्भर्ट हुन्छ भनेर चाहिँ मान्छे त्यो आश लगानी गर्ने त। जस्तै अब एग्रिकल्चर फर्महरू छन्, अब जस्तै चाहिँ अरू अरू चाहिँ यही के शिवम सिमेन्टहरू कुनै म्यानुफ्याक्चरहरू छन् आदि इत्यादि छन्। अब त्यो सबै चाहिँ अब डबल एजेन्ट लाग्ने बित्तिकै त त्यो त तपाईँलाई त अलिकति मान्छे लगानी गर्दा डराइहाल्छन् नि। अब एउटा कुरो छ नि, मैले अहिले अलिकति हाइड्रोमा लगानी गर्दै थिएँ, फेरि अर्को एउटा कम्पनीमा म त्यहाँ किन लगानी गर्ने? किनकि मैले त लगानी गरिसकेपछि अहिले 3 वर्ष त्यो यो कन्स्ट्रक्सन पिरियड हुन्छ, 3 वर्षपछि चाहिँ साधारण सेयर खुल्छ, खुले के साधारण सेयर परिणत हुन्छ, म बेच्छु भन्ने आशले गर्ने त हो नि। भनेपछि मेरो संस्था पनि सेयर बसिरहन्छ, अब जुगैभरि बसिरहन्छ भने मैले किन त्यहाँ लगानी गर्ने?
अब यो अदालतको निर्णयले प्योर इनर्जीलाई मात्र गर्यो कि अरू पनि हाइड्रो सेक्टरलाई गर्यो?
होइन किरण सर, म तपाईँलाई मैले भन्छु, आइजी नम्बर तपाईँको 3 वर्षको लागि मात्र फरक हो नि सर। पर्मानेन्ट हुँदा तपाईँको एउटा आइजी नम्बर हो। तपाईँ जब 3 वर्षपछि तपाईँ पब्लिकमा आएपछि तपाईँको आइजी नम्बर पब्लिक नम्बर हो त सर।
अहिले अदालतले अहिले अदालत निर्णय गरेको छ नि एलेक्स सर, एउटा के हो भने त्यो तपाईँको आइडी नम्बर चेन्ज गर्न पाउने।
एउटा कुरा हजुरले नबुझेको कारण त्यो हो। होइन सर, यो 100% हो। आइडी नम्बर भनेको जुन लकिङ पिरियड छ नि, लकिङ पिरियडमै सेयर हाम्रो जुन हिनामिना भयो नि, लकिङ पिरियड खोल्दै अगाडि नै बेचिदिने त।
लकिङ पिरियड अगाडि नै खोल्न र बेच्नलाई हामी जनतालाई घाटो भएको छ। त्यो लकिङ पिरियड चाहिँ आइजी नम्बर बेग्लै गरेपछि 3 वर्ष पछाडि तपाईँले त्यो आइजी नम्बर तपाईँको पब्लिकमा जान्छ। त्यो हो नि त किरण सर। यो तपाईँले अर्कै कुरा बोल्नुहुन्छ सर, यो होइन।
होइन।
3 वर्षपछि तपाईँको आइजी नम्बर त्यही हो, तपाईँको लकिङ पिरियड खुल्यो आउँछ, तपाईँले बेच्न पाउनुहुन्छ सबै चिज। त्यो हो नि त सर।
त्यो भइदियो भने त धेरै राम्रो भयो एलेक्स सर।
यस्तो
कि खास चाहिँ के हो भने अहिले अदालतको भर्सन चाहिँ अहिलेसम्म चाहिँ अदालतबाट चाहिँ अब कस्तो किसिमको भनेर चाहिँ त्यो आएको छैन।
त्यही भएको त नि सर, राम्रै त भएको हो नि त सर।
अदालतले डिसिजन गरिदियो।
सर आइसक्यो।
अब बाई the way चाहिँ संस्था के दुइटै चाहिँ आइजी नम्बर चाहिँ एउटा संस्थापन सेयर, एउटा चाहिँ साधारण सेयर भनेर चाहिँ दुइटै खुलाइदियो भनेदेखि अब त्यो संस्थापनको संस्थापनै रह्यो भनेदेखि त अनि कसले लगानी गर्ने सर? त्यही हो मेरो भनाइ। यसरी चाहिँ पछि आइजी नम्बर
यो
सर संस्थापनको तिन
राखेर।
यो माथिको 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 टाइटल के हो?
वर्षपछि म तपाईँलाई अहिले भनिदिन्छु सर, आजै भनिदिन्छु किरण सर। तिन आइजी नम्बर दुईटा हुनु भनेको एउटा चाहिँ हजुरको पब्लिक सेयर हो, एउटा लगानीकर्ताको सेयर हो। लगानीकर्ताले 3 वर्षपछि पब्लिकमा आउँछ, पब्लिकको त आइपिओ खोलेपछि आउने हो सर। तपाईँलाई यत्रो लगानी गरेको सर, तपाईँ के कुरा बोलेको? मलाई त अहिले त म त एकदम सर, म नराम्रो मान्छे हो है, यो फेक मार्केट।
ए, एलेक्सा, यो माथि अनि यो माथि यो न्युज पिन गरेर लेखेकोले चाहिँ के बुझिन्छ त?
होइन सर, म एकदम राम्रो मान्छे भएर नराम्रो मान्छे भनेको। म यस्तो मान्छेहरूलाई त म राख्दिनँ सर। किरण सरलाई म बाइकआउट गरिदिन सक्छु यस्तो बारेमा। यस्तो बारेमा राम्रो बोल्नुहोस् किरण सर। तपाईँलाई मैले अहिलेसम्म राम्रो मान्छु सर, राम्रै हुनुहोस् सर। मैले लक्ष्मी दाईलाई पनि त्यही भन्थेँ, मान्छे भनेको सधैँ राम्रो हुनुपर्छ भाइ।
ए एलेक्स दाई, ओ एलेक्स दाई, ओ एलेक्स दाई,
कसैलाई गाली गरेर मान्छे राम्रो हुन्न भाइ। कसैलाई गाली गरेर मान्छे कोही राम्रो हुन्न। हामीले सबैलाई माया गरेर मान्छे राम्रो हुने हो।
ओ एलेक्स दाई।
हामीले माया गर्नुपर्छ, सबैलाई माया गर्ने हो। लक्ष्मी दाईलाई माया गर्ने हो, केशव सरलाई नि।
ल ल बोलौँ सरहरू। एलेक्स दाई जहिले पनि ल्याङ ल्याङ गर्ने क्या, अत्याधिक मात्रामा, बढी मात्रामा।
ए यार, के हो यार,
यो उहाँले उहाँले बोलेको कुरा केही पनि
आफ्नो कुरा मात्र
मोड
मिल्दैन।
गर्ने, अरूको कुरा सुन्दैन सुन्दैन।
सोड भएर यार के गरे यार यो रुम पनि?
हावादारी बोलिरहनु भएको थियो कि
अँ, एकदम।
होइन, यो माथिको तपाईँले यो पिन गरेको न्युजको मिनिङ चाहिँ के हो, त्यो क्लियर पार्नु पर्यो क्या।
यो यो त्यो बुझाइदिनुहोस् न बरु। हो, के हो यो?
ल, एकचोटि पढ्नु न सुदन सर, ल एकचोटि पढ्नु त, ल के भन्न खोजेको छ?
मैले त त्यही सुरुमा जे भनेको थिएँ त्यही बुझ्नु होइन।
माथिको माथिको न्युजले त अहिलेसम्म हाम्रो जे प्र्याक्टिस छ त्यही प्र्याक्टिसलाई अदालतले मान्यता दिएको जस्तो देखियो।
मैले
यसले खासै त्यस्तो कुनै असर गर्छ जस्तो लागेन।
होइन, यो प्रमोटर यो।
प्योर इनर्जीले प्योर इनर्जीले चाहिँ आइडिन नम्बर एउटै राख्न पाऊँ भनेर चाहिँ अदालत गएको रहेछ। अब अदालतले अहिले चाहिँ प्र्याक्टिसमा भएको यो न्युजमा देखेअनुसार प्र्याक्टिसमा भएको 3 वर्ष लगिङ अवधि संस्थापक सेयरको हुने, त्यो बिचमा चाहिँ एउटै आइडिन नम्बर हुँदाखेरि लगइन भनिए तापनि यता ल्याएर बेच्दाखेरि थाहा नहुने भएको कारणले गर्दाखेरि यो छुट्टा छुट्टै आइजिनमा राख्नुपर्छ, तिमीहरूले एउटै आइजिन पाउँदैनौ भनेर निर्णय गरेको यो न्युजको अनुसार चाहिँ देखियो। भनेपछि यो त अहिले एज it is हाम्रोमा जे प्र्याक्टिस छ, त्यो प्र्याक्टिसका बावजुद कसैले अवैधानिक तरिकाले जुन बाटो छलेर काम गरेका थिए, त्यो रोक्ने प्रयास स्वरूप आएको जस्तो अदालतको निर्णय छ होइन। यो त पोजिटिभ निर्णय पो होला जस्तो लाग्छ है मलाई त। यसले नेगेटिभ केही सिर्जना गर्छ जस्तो लागेन किरण सर मलाई।
सर, यसमा छ नि सर, यो आइजी नम्बर राखेर त्यो आइजी नम्बर चाहिँ पछि यो लगिङ पिरियड चाहिँ गर्ने बित्तिकै चाहिँ चेन्ज गर्न पाउने भयो र सर्वसाधारण जाने भयो भनेदेखि चाहिँ अब यसले चाहिँ खास त्यो नेगेटिभ भएन सर। अहिले मैले पनि न्युज हेरेँ होइन, यसमा खास त्यति खुलाएको छैन। अब पूर्ण पाठ के आउँछ सर, त्यो हेर्नुपर्छ। पूर्ण पाठ नहेरिकन यो हामीले यहाँ यो न्युजको भर मात्रै गरेर भएन।
एउटा
तर के भयो भने ब्याङ्कको जस्तै एउटा सर्व के एउटा साधारण सेयर, एउटा चाहिँ संस्थापन सेयर छुट्टै आयो भनेदेखि त लगानी गर्ने वातावरण बनेन नि होला नि त सर।
एउटा अहिले तिन वर्षपछि 3 वर्षपछि लगइन अवधि सकियो भने त्यो चाहिँ एउटै आइजिनबाट कारोबार हुनु पर्यो भन्ने किसिमको कुरा हो।
मैले भन्नु खोजेको त्यति हो। हो, त्यो म मेरो भन्ने नि त्यही हो सर। मेरो भने त्यसरी चाहिँ एउटै आइजीबाट के एउटै आइडीबाट कारोबार भयो भनेदेखि चाहिँ त्यो राम्रो भयो।
अनि त्यो चाहिँ अ, त्यस त्यसको चाहिँ सम्पूर्ण अधिकार चाहिँ कम्पनीलाई नै रह्यो कि हाम्रो लगइन अवधि सकिसकेपछि यो दुईटा आइजिन छ हाम्रो चाहिँ सेयर भ्यालु एउटै हो। अब चाहिँ हामीलाई एउटा सिङ्गल आइजिन नम्बरमा कारोबार गर्न दे भन्नु पर्यो। त्यसको लागि कानुनी के छ? साथीहरूलाई, अरू सरहरूलाई चाहिँ जानकारी छ भने थप्नुहोस् न। के छ त्यो पछि चाहिँ दुईटा आइजिनलाई मर्ज गर्ने प्रावधान के छ? पुरानो प्र्याक्टिस के हो होइन? त्यो लाइनमा बरु कुरा गरौँ न, हाम्रो आरब सरहरूलाई थाहा होला पऱ्यो।
ठिक छ सर, मैले भन्नु खोजेँ नि त्यही नै हो सर, ठ्याक्कै नै। अहिले मैले हजुरले बुझाउनु सक्नु, मैले अहिले बुझाउन नसकेको हो। यसरी चाहिँ पछि गएर चाहिँ एउटै एजेन्ट भयो भनेदेखि चाहिँ त्यो फरक परेन लगानी गर्नलाई सर। हगि अब त्यो फरक फरक नै अब एउटा संस्थापन र एउटा चाहिँ साधक दुइटै आइडिया ऊ भयो भनेदेखि त हामीलाई त फरक पर्यो। अनि लगानीकर्ताहरू फेरि हाइड्रोमा लगानी गर्ने कम हुन्छन् भन्नु खोजेको मैले त्यही हो सर।
तर किरण सर, यो मैले एउटा नबुझेको कुरा चाहिँ जस्तो अहिले प्र्याक्टिस के थियो सर? अरू अहिलेसम्मका हाइड्रो पावरहरू सिङ्गल आइजिनमै गइरहेको थिए कि डबल आइजिनमा थिए अहिलेसम्मका?
सिङ्गल आइजिनमा थियो नि सर, डबल आइजिन थिएन नि, सिङ्गल आइजिन हो नि त सर। त्यही भएर त त्यहाँ के हुन्थ्यो भने सेयरको चलखेल भएको हो नि त।
अनि ओके, अनि यो उसलाई यो इनर्जी, प्योर इनर्जी कि के भन्यो होइन, कुन चाहिँ इनर्जी
अ,
यसलाई चाहिँ अँ, यसलाई चाहिँ अदालत जाने केले बनायो त फेरि?
अनि अस्ति।
किनकि अरू चाहिँ सिङ्गल।
बेलामा यस्तो थियो क्या सर, टिका सर, यस्तो थियो, बजारमा डबल आइजिनको चर्चा चलिरहेको थियो।
हजुर।
अनि त्यसपछि लगइन पिरियड राखेर एउटा जुन अभ्यास हाम्रो चलिरहेको थियो त्यसको विरुद्धमा ऊ अदालत गयो।
अँ, उम्,
अदालत जाँदाखेरि सुरुमा उसलाई अदालतले अस्वीकार गरेको अवस्था थियो। सायद यो आज न्युज आउँदा चाहिँ पूर्ण फैसला आएको हो कि जस्तो लाग्यो मलाई, होइन?
उम्,
यो फैसला अलि अगाडि नै भइसक्यो फैसला हो यो।
उम्। ए, यो प्योर इनर्जी चाहिँ उनै उनै राख्नु भएन, लगइन नै राख्नु भएन भनेर गएको हो।
ओ लगइन राख्नु भएन भनेर गएको थियो जाँदाखेरि चाहिँ।
ए, झन् यो के अरे
अनि त्यो बहसको कुरामा डबल आइजिनको कुरा पनि उठाएको थियो। डबल आइजिनको विषयमा पनि अदालतले चाहिँ कस्तो छ भने उसले माग राखेको कुरालाई चाहिँ डबल अदालतले अस्वीकार गरेको थियो।
बोलेछ।
त्यसपछि नै एउटा कुरा के सम्भावना आएको थियो भने अब डबल आइजिन चाहिँ हुने भयो भन्ने खालको चाहिँ त्यसले एउटा सानो सङ्केत दिएको थियो, होइन?
अँ,
पछि गएर अस्ति डबल आइजिन हुनैपर्छ भनेर अर्को केसमा फैसला पनि गरिसकेका छ अदालतले, होइन?
उम्। यो त के अरे भुइँको टिप्दा हातको झरे जस्तो पो भएछ त त्यो।
तर यो उसले के गर्यो भने ऊ आफू बन्नको लागि विशेष गरी उसले तत्कालीन अवस्थामा सिडिएससीको सिइओ भनेको हाम्रो पन्दाक म्याम हुनुहुन्थ्यो, प्रवीण पन्दाक हुनुहुन्थ्यो। अनि प्रवीण पन्दाकमाथि उसले चाहिँ बढी रिसिभी जस्तो गरेर उसको शैक्षिक योग्यतामाथि पनि प्रश्न उठाएर अनि यो डबल आइजिनको विषयमा प्रश्न उठाएर गएर उसले तीन खालको मुद्दा दर्ता गरेको थियो उसले प्योर एनर्जीले।
उम्, उम्,
विशेष गरी बढी मात्रामा चाहिँ पन्दाक म्यामलाई चाहिँ बढी मात्रामा चाहिँ उसले टार्गेट गरेको थियो, होइन?
उम्,
त्यो गर्दै जाँदाखेरि पछि हुँदै जाँदाखेरि त्यो गोयलाइनसम्म चाहिँ एकपछि अर्को गर्दै ऊ हार्दै गइरहेको अवस्था पनि हो, होइन? त्यसैको परिणाम हो यो।
उम्। यो डबल हाइजिन यो अनि त्यसपछि लगिङ पिरियडमा यो दुइटैमा सबैमा चाहिँ मेरिट डिमेरिट्स दुइटै छन् सर होइन? अब मेरो पनि यहाँ एकजना सरले लेख्नुभएको रहेछ। यो मेरो विचारमा पनि यो लगिङ।
यस्तै यस्तै खालको एउटा विवाद।
सरहरू प्लिज मलाई नराम्रो नबनाइदिनुहोस् न, परिस्थिति पनि यस्तै गर्छ, के गर्ने होला? के हो, चिना देखाउनु पर्यो कि के गर्नु पर्यो हेर्नुहोस् त, के गरौँ म? राम्ररी भन्दा नि मैले थर्का जस्तो हुन्छ, गाली गरे जस्तो हुन्छ, के हो के हो?
अनि फेरि यो एनआरएनले फेरि 40% बोनस दिन लाग्यो क्या हो, आज फेरि बढाएछ।
त्यो ओन्लीको अगाडि एउटा एल राख्दा भए।
जे भने। बुङ्गको खुलिसक्यो।
अँ, ल हेर्नुहोस्, च्याट पनि हेर्नुहोस्।
बुङ्गल। फेरि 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 हाल्छ।
बाफ्रे बाफ्रे, आज साउन्ड निस्केको पुरै हाइड्रो लभर।
त्यही।
उम्,
कति
हो, ठुलो ठुलो खाल्डोमा झर्दा ठुलै टार्गेट हुन्छ हेर्नुहोस्।
कति ठुलो? खोइ कहाँ 818मा हजार।
कत्रो खाल्डो रे, कत्रो खाल्डो?
ठुलो खाल्डो दाइ। अब ठुलो भन्दा नभए पनि
त्यो
एक होला। होइन। होला।
सबैजनाले मजा
बेङ्गललाई के को खाल्डो त्यो त्यतिखेर मैले किन्दा खाल्डै भनेर किने।
होइन, खाल्डो होइन यो खाल्डो साल्डो के पनि होइन।
छैन। तपाईँको इच्छा। हो, जब
बुङ्गल भनेको
भने है।
परिन्छ अनि मात्र थाहा हुन्छ कि। हेर्नुहोस्, जब खाल्डोमा परिन्छ। तर ठिकै हो। त्यो कहानीहरू सुन्नलाई त चाहिन्छ नि, कहानी त हुनु पर्यो कि स्टोरी there should be है। मैले फलानु चिज।
के खाडलमा परे स्टोरी? खाडल स्टोरी।
हजुर।
खाडलमा परे स्टोरी।
हो नि भाइ, अब फलानुले फलानुमा कमायो त्यो मात्र स्टोरी हुँदैन नि त, फलानुले फलानुमा डुबायो भन्ने पनि त स्टोरी हुन्छ नि भाइ।
उम्।
कमाउँदा कमाउँदा सम्झिँदैनन्, गमाउँदा धेरै सम्झिने मान्छे पनि।
उम्। सुन्नुहोस् न, सुन्नुहोस् उहाँ। ए, छोडिदिनु दिपेन दाइले। अब गुमाएको कहानी सुन्नुहुन्छ कि सुन्नु भएको छैन तपाईँले? कमाएको कहानी तपाईँले सुनाउनु भयो होला। अब गुमाएको कहानी सुनाउनु हो। अब किन किन चाहियो तपाईँलाई कमाउने कमाउने? तपाईँको इच्छा नि, तपाईँले कमाउनु भयो कि गुमाउनु भयो त्यति भए पुग्यो कि होइन। अब उहाँले यही एउटा ट्रेड गरेर कति करोडको घरै किन्नु भयो अरे होइन, कमाउँदाखेरि त सुन्यो। अब त्यो घर लिलामीमा जान्छ रे भन्ने त सुन्नमा आएको छैन। के हो कुरो? त्यस्तै हो कि त्यही भएर स्पिरिङ नबनाऊ सरहरू, स्पिरिङ नबनाऊ है।
यस्तो भयो सतीश सर, घर नआए पनि होटल किन्नु भयो रे भनेर खबर आयो। निकै चाहिँ
कुरो आएको होइन, त्यो त किन्ने भयो भन्ने बेलामै भन्दै हो त, लिलामीमा राखिरहेछ त्यो भनेर।
भए रिजोर्ट भन्ने कुरा यस्तै हो बजारमा।
अहिलेदेखि हो र त्यो 2 वर्ष।
खस्यो मार्केट खस्यो।
यस्तै हो के, यस्तै हो। स्मार्ट डोर भनी भनी बोलाए खा अनि सादा खाना थियो कि मासु भात थियो सरहरू?
आफैले तिरेको पैसाको जे खुवाए नि भइहाल्यो नि, त्यो थोरै नै फ्रीमा हो र।
होइन होइन, अब थाहा त हुनु पर्यो नि 500 तिरेर भेज खाए कि नन भेज खाए भन्ने।
खै मारवाडीकोमा नि कहाँ भेज नन भेज भन्ने हुन्छ र भने।
के थाहा मलाई।
म मारवाडी होइन, मेरोमा त ननभेज हुन्छ हेर।
सोनम भाइ गाह्रो छ भन्ने कुरा बुझियो के हो।
ननभेज हो नि, मारवाडीमा हुने नै ननभेज हो नि।
अँ अँ।
ए, ननभेज पो हो फेरि मारवाडीकोमा?
ए, भेज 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 भेज।
उम्।
लो हेर, लो हेर, लो करलो भात।
अब मैले पनि
अँ, लो करलो भात होइन, पोर्टफोलियोले त्यो लेभलमा पुर्याइसक्यो हो भने।
बनायो नि, शीतल बनायो नि, शीतल बनायो।
ए,
ए सोनम बाबु।
ल, त्यस्तो हो भने एउटा ड्रिङ्कको रेसिपी सेयर गर्छु, के छ, हुन्छ? कस्तो खाने, स्मुथ खाने कि अलिकति?
I prefer strong.
बाफ्रे, लाग्ने पो स्ट्रङ प्रिफर होला त। त्यो खाँदाखेरि त टेस्ट स्ट्रङ चाहियो कि के स्मुथ चाहियो?
म त अब भन्न हुने हो कि होइन, म त ठ्याक्कै अब ड्रिङ्क गर्न चाहिँ मन लाग्ने मान्छे हो म, हेर्नु होइन कहिलेकाहीँ चाहिँ।
उम्।
तर चाहिँ एक गिलासले पुगोस् भन्ने खालको मान्छे हो म फेरि। एक गिलासले पुगोस्, थोरै खाएर धेरै लाग्नु पर्यो, थोरै खाएर धेरै लाग्नु पर्यो।
ए, थोरै खानु पर्यो, अँ बुझेँ मैले, थोरैले नै। हो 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 हो। ल।
त्यो भएपछि पैसा नि बचत हुने अनि स्वास्थ्य पनि ठिक हुने।
त्यसो भए त पैसा त लास्टै बचत नि।
गिलास भनेर बाल्टी हो नि पहिले।
बस।
होइन नि शङ्कर दादा, अब कडा।
के हो?
एल्कोहलले चाहिँ सोनम भाइलाई एल्कोहलले कहिले राम्रोसँग काम गर्छ भनेर दुईटा कन्डिसन दियो। पोर्टफोलियो हरियो हुँदाखेरि राम्रोसँग काम, पोर्टफोलियो त्यो हुँदाखेरि राम्रोसँग काम गर्ला।
दाइ, दुई होइन होइन होइन, गलत त्यो। हेर्नुहोस्, धेरै बढ्दा पनि लाग्छ, धेरै घट्दा पनि लाग्छ। त्यो लाग्दै नलाग्ने चाहिँ साइडवेज हुँदाखेरि जति खाए नि लाग्दैन, हेर्नुहोस्। साइडवेजमा चाहिँ लाग्दैन, छुँदैन। उहुँ, टेसै आउँदैन। हेर्नु त, मार्केट खुल्दा पोर्टफोलियोमा दुई चारवटा स्टक हरिया थिए। अब बन्द हुने हुने बेला आउन थाल्यो, घट्दै घट्दै गएको छन्। अब हरिया हुने यो खतमै बनाउने। अब हेर्नुहोस्, गर्मीमा घुम्न जानु पर्यो। यहाँ बसेर नेप्सेमा चाहिँ काम लागेन, बरु घुमेरै ओहो यहाँ त गर्मी छ भनेर भिडियो बनाउँदा आइक आउँछ जस्तो छ। के भन्नुहुन्छ सर?
गर्थे। अब हामीलाई उद्धार गर्ने कसै कहिले गर्ला नि त हाम्रो कम्पनीमा खै।
तिमी खेलाडी हो कि रिटेलर हो, पहिले त्यो भन।
रिटेलर हो नि।
हो, उद्धार गर्ने बेलामा म रिटेलर हो भन्ने, अनि पछि चाहिँ नि म खेलाडी हो भन्ने भएन।
कहाँबाट खेलाडी हुनु भने केटाकेटी मान्छे पनि।
एउटा परिभाषा है।
मार्केट चिप्लिसक्यो।
हो।
दिँदै त दिँदैन अनि के को अझ दिँदै त दिँदैन।
चिप्लिसक्यो। दिन त अब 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 थाप्नुहोस्। अब तल तल अब कहाँ कहाँ दिन्छ थापिराख्नु त।
दिँदै त दिँदैन।
हटाएछ त अनि कहाँबाट दिन्छ त अनि? अब कुन स्क्रिप्ट चाहिएको राख्नु ल दिन्छ। अब ल घन्टा।
होइन, डिबिएन्चर त के हो, 90,000 किता कारोबार? 20,000।
दिनभरि कुर्यो सुटको खाइरहेन। अब के गर्नु त? राख्नु सर, एकछिनमा आइपुग्छ, राखिराख्नु। यसो दसतिर आउनु, फेरि तलतिर नझार्नु होला फेरि। मैले दिनु त होइन, मसँग कहाँबाट हो दिने हो र? त्यो अब दिन्छन्, अझ छन् किताब बोक्ने जति पनि छन् अहिले एकछिनमा।
अहिले चाहिँ दिन्न जस्तो लागेर सोध्नु लाग्यो। अहिले अब 2 बजेपछि त्यहाँबाट सर आउँछ।
दिन्छ दिन्छ, अहिले मोमो मोमो र छोइला भनेको छ, आउँदैछ अरे। त्यो खाएर दिन्छ अरे। भएन सर, टप डिमान्डमा पनि सब म्युचुअल फन्ड छ, टप सप्लाईमा पनि सब म्युचुअल फन्ड छ। यस्तो भएन। त भएन यस्तो। यस्तो पाराले नेप्से चल्दैन।
महावीर।
यस्तो पाराले नेप्से चल्दैन।
747मा जाने मेसेज गरिदिइरहेछ महावीर।
कतिसम्म जाने रे दाजु? बुङ्गल र माभेल दाजुभाइ हुन् हेर्नुहोस्। बुङ्गल आज 818मा लगेर क्लोज गर्ने भयो। माभेल चाहिँ 708सम्म बसेको।
ए यिनी जेनजी जहाँ जहाँ पुग्यो सब ठेल्ने नै हुन् कि माथिबाट पनि ठेल्ने हुन् घटाउने पनि।
माथि माथि लानलाई माथि ठेल्नलाई लाने त हो नि।
तपाईँले अहिले किनेर बेच्न पाउनुहुन्न कि ढुक्क हुनुहोस् कि अनि त्यही तपाईँ माथि टुप्पामा फसेकाले अलिअलि आदि लस खाएर ठेल्ने हुन्, अरू केही हुनेवालै छैन।
होइन, तल तल किन्नेलाई त प्रफिट होला नि।
तल किनेकाले अब तल किन्ने त कारोबार भएन।
किन नहुनु, अस्ति 80 तपाईँको कति 60सम्म आएको हो नि।
तलतिर त ठुलो कि त कारोबार हुने नि सानो खालको त गरेर छ।
अब हामीले किन्ने ठुलो कि त होइन, हामी दुई चार सय किता किन्दै किन्दै जान्छ भने हामी ठुलो किता किन्ने नै होइन, हामीलाई त्यति नै हो चाहिने नै।
ठिक छ छ भने कुरा नै भेट्नु राम्रो हो नि।
अब आज बुङ्गलको पनि रेन्ज ओपन, सिन्धुको पनि रेन्ज ओपन, रिलायन्सको पनि रेन्ज ओपन। अब भोलिपल्ट तपाईँको भोलि ठेलाम ठेली गर्दाखेरि कसले कुन खेलाडीले कि त बेच्न पाउने हुन् है, कम्पिटिसन हुने हो भोलि, कम्पिटिसन हुने हो।
मलाई 5,000 गरेछ है, कति किता खाएछ?
10,000 किताब थियो होइन, एमकेटी हानिदियो क्या ड्याममै स्वाटै सेल साइडको किताब।
ए अँ। भनेपछि 20,000 आज लगानी गरेर अलिअलि माथि लगेर भोलि चाहिँ राम्रोसँग ठेलेर त्यसपछि निस्किन्छ। यसको पनि अब हावा फुतिसक्यो भन्ने कुरा बुझ्यौँ।
होइन, एकै दिनमा निक्लिने खालको ऊ त छैन योसँग। यसो केही जहिले पनि अब यसकै एउटै त्यही 77 नम्बर ब्रोकरबाट ठुलो ठुलो किता किन्ने बेच्ने किन्ने बेच्ने मात्रै गरिराखेको हो। हिजो
बरु 3% माथि राख्यो भने आज जान्छ बरु। भोलिदेखि त्यस्तो हुन्छ, भोलि खेल्नै भ्याउँदैन।
हिजो पनि ठुलो किता कारबार भएछ, के भएछ भने यसो हेरेको 12,000 चाहिँ बेचेर 24,000 चाहिँ किनेको जस्तो देखाइरहेको थियो। आज चाहिँ अब आज पनि त्यही।
त्यो भोलि भोलि दिउँसभरि भोलि भोलि दिउँसभरि ठेल्छ, हेरिराखौँ न। भोलि यति ठेल्छ नि कुन चाहिँसम्म छ। लास्टमा तान्यो भने भोलि ठेल्ने हो बरु। 3% लास्टमा 3% माथि राख्न पायो भने राख्यो भने त जितिन्छ।
त्यो त त्यही हो, आज तानेको बेलामा ठेल्न पायो भने त त्यो त राम्रै हुन्छ नि। किन्नु नै छ भनेदेखि भोलि
त्यसैले पाउँछ 3600।
बेचेको भन्दा धेरै तल सस्तोमा किन्न पाइन्छ।
3600को तिन पर छत्तिस त्यहाँ एक सय भनेपछि 3700सम्म पुग्न सक्छ आज राख्न भ्यायो होला।
छ 3700मा सेल अर्डर राखिसकेको छ। 18,000।
होइन कि त कति हुन्छ भने हेर्ला, हिसाब गर्ला नि। अब सकिन्छ जति अब भोलि भोलि ठेल्नलाई अब यसो मिलाउन सक्छ नि त। अब अनुमान मात्रै हो कि त्यही हुन्छ भने त कहाँ हुन्छ र। अब यो गर्न सक्छ कि भन्ने यसले यही त गरेर आएका छन् अहिलेसम्म। उसको स्ट्राटेजी फरक हुनसक्छ। आरएसएमएल।
5-7 हजार किता भएछ हान्थ्यो होला, 17-18 हजार त एमकेटी नानी चान्स एकदम भइसक्यो।
उसैको आफ्नै सेली माथि आफ्नै ठुलो ठुलो किता राख्यो होला, अनि लास्टमा चाहिँ सब निकाल्छ। अनि कति किता 5-7 हजार किता खान सक्छ।
राखेको भएर के हो, जे पनि त हुनसक्छ नि। So I do don't teach me what the it's. यहीँ दन्दन गरेर बसेको छ यार। राजन सर आउनु भएको छैन आज? एचडिएचपिसी फेरि खेल के हो त गेम?
त्यो पनि बिहानै हो, बिहान बिहानै गाडाङ गुडुङ गाडाङ गुडुङ भएको थियो। 44सम्म झराप जुरुप तानतुन पारेको थियो बिहान बिहानै, अनि त्यसपछि फेरि ठेलठाल गर्न थाल्यो, त्यही हो। त्यसपछि।
सिन्धु के मार्केट? सिन्धु अर्को सिन्धु पनि बिहानै सिन्धु लाएर बस्यो भन्ने कुरा सुन्नमा आएको। सिन्धु सिन्धु तान्छन्, तान्न चाहिँ कुनैले दस किताले बलात्कार गर्दैन भने लास्टमा होइन। अनि मसँग दस किता हुने, म बलात्कारै गर्ने। पुरै डिजिटल टाइम लाएर 57मा दस किता सिर्लिक्क पारिदिनु छैन।
किन किन गर्नु गर्नु दिनु न, किन अरूलाई त्यस्तो गर्ने भने गरी खानु।
हामीले पनि त हामीले पनि हामीले पनि गरौँ। हजुर। त्यो त केही हुँदैन उसको, त्यत्रो के होइन भन्ने कुरा हो मेरो।
ठुलो रिस्क छ नि त्यसरी बढाउनु खोज्ने मान्छेलाई पनि अब रिस्क, धेरै रिस्क लिएर काम गरेर हुन्छ। अब त्यो 10-20 किताले बेला बेलामा ठुलो मार चाहिँ पारेकै छ।
अरू यस्तो हो नि त, अरूको नराम्रो गर्ने भन्ने कुरो होइन, आफ्नो दस किताब पावर पनि त देखाउनु पऱ्यो नि। आफ्नै भलो हो नि, आफ्नो दस किताब पावर देखाउन सक्नु भनेकै ठुलो कुरा हो।
त्यत्रो चाहिँ नि तपाईँको 4-5 करोड बढा कुनै पनि कसैले खेलाडीले बढायो, लास्टमा चाहिँ नि हामीले 5,000 रुपियाँले झारिदिनु भनेको त्यो काम त होइन त।
हो, लास्टमा यसै गरेर मार्केट बिगारेकै त हो नि। तपाईँहरूलाई के लाग्छ, अग्रवालले चाहिँ तपाईँलाई फाइदा कमाएन, तपाईँको बेचिदिनलाई चाहिँ माथि लास्ट तान्छ जस्तो लाग्छ तपाईँलाई र?
उसैले बेच्नले तान्ने हो नि, तान्न चाहिँ हामीलाई के।
अनि होस् न, भोलि आज फेरि तल हानिदिएपछि फेरि भोलि लगानी गर्छ नि त अग्रवालले फेरि बोल्नु अलिक बढी।
भोलि तलैदेखि फेरि खाँदै लानु परिहाल्छ अनि भोलिमा हेर्छ। आज।
अँ, लानु पऱ्यो। त्यसरी मार्केट बढाउ, त्यसरी हो कि टर्नओभर बढाउने। अनि आज रेन्ज खोलेको जोसँग दस सिधै पारिदिन्छ 57 सेकेन्ड।
हान्दैन होला त्यत्रो।
यही खोलिदिन्छु। मसँग भएको रेन्ज खोले म दिने हो जुन हेर्दै हेरिरहेको छु तिन चारवटा कम्पनी। थाहा छैन कुन चाहिँ छ।
के छ त अनिखेर मार्केट हरियो निलो हरियो निलो गरेर आएको छ त। अब एकछिनपछि रातो गर्ने त होला एकछिनलाई रातो।
अब रात अब अब राति हो सन्जु बाबु, ढुक्क आउनुहोस्।
अँ।
दुई बन्न 20 मिनट बाँकी छ।
अब रातो। 2 बजीसम्म चाहिँ कमसेकम आज थेगियो। 2 बजीसम्म थेगियो।
त्यसपछि रातै हो।
2 बजे पछाडि थेगिँदैन, फेरि दुई तिन अङ्क रातो बनाएर अनि फेरि पछाडि लास्ट आवरमा तानेर